नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, मैले आज यस भिडियो अन्तर्गत हामीले कनेक्ट आइपिएसको थ्रुबाट चाहिँ कसरी कोल्याट्रल लोड गर्न सकिन्छ भनेर भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, एक लाइक र नयाँ हुनुहुन्छ भने जरुर सब्सक्राइब गरिदिनु होला। अब हामी सिधै हाम्रो भिडियोतर्फ लाग्छौँ र सबैभन्दा पहिला चाहिँ तपाईँहरूले सबैजनाले आफ्नो टिएमएस एकाउन्ट लगइन गर्नुहोला र लगइन गरिसकेपछि चाहिँ यहाँ अलिकति माथि गएर चाहिँ यहाँ तपाईँले नेप्से टिएमएस ड्यासबोर्डमा information, fund management, order management देख्नुभयो होला। त हामीले चाहिँ अब यहाँ फन्ड म्यानेजमेन्टमा थिच्नुपर्ने हुन्छ। फन्ड म्यानेजमेन्ट थिचिसकेपछि यहाँ कोल्याट्रल म्यानेजमेन्ट भनेर रहेको छ, यहाँ कोल्याट्रल म्यानेजमेन्टमा थिचौँ र कोल्याट्रल म्यानेजमेन्ट थिचिसकेपछि यहाँ लोड कोल्याट्रल, रिफन्ड कोल्याट्रल यसरी भनेर रहेको छ। हामीले चाहिँ लोड अब अहिले चाहिँ कोल्याट्रल लोड गर्न गइरहेको छ, त्यही भएर हामीले सिधै लोड कोल्याट्रल थिचौँ र लोड कोल्याट्रल थिचिसकेपछि चाहिँ यहाँ हाम्रो यहाँ bank, payment type, amount, remarks यसरी भनेर आएको छ। हामीले चाहिँ सबैभन्दा पहिला यहाँ पहिलोमा जाउँ। यहाँ ब्याङ्क भनेको छ, Siddhartha bank, Prabhu bank, global IM bank, connect IPS भनेको छ। यदि तपाईँहरूसँग यदि तिनवटा ब्याङ्कको अकाउन्ट छ भने तपाईँहरूले डाइरेक्ट ब्याङ्क अकाउन्टबाट लोड गर्न सक्नुहुन्छ र यदि अथवा तपाईँहरूसँग छैन भने चाहिँ कनेक्ट आइपिएस युज गर्न सक्नुहुन्छ। र अहिले मैले यहाँ कनेक्ट आइपिएस युज गर्छु र कनेक्ट आइपिएस युज गरिसकेपछि यहाँ पेमेन्ट टाइपमा कोल्याट्रल डिपोजिट भनेको छ, यो चाहिँ हामीले केही गर्नु पर्दैन, यतिकै छोडिदिउँ। अब एमाउन्ट भनेको चाहिँ एमाउन्टको कुरा अर्को चाहिँ के भन्दाखेरि तपाईँहरूले कोल्याट्रलबाट पनि तपाईँहरूले पछि सेयर किनिसकेपछि चाहिँ फन्ड सेटलमेन्ट गर्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले चाहिँ कोल्याट्रलकै थ्रुबाट चाहिँ फन्ड सेटलमेन्ट गर्छु पछि मैले सेयर किनिसकेपछि, त्यही भएर मैले यहाँ चाहिँ अमाउन्टमा चाहिँ 50,000 राखेँ। तपाईँहरूले चाहिँ आफूले जति किन्ने हो अथवा तपाईँहरूले कोल्याट्रल बाहेकको आफ्नो ब्याङ्क एकाउन्टबाट फन्ड सेटलमेन्ट गर्दै हुनुहुन्छ अथवा जे गर्दै हुनुहुन्छ त्यो अनुसार चाहिँ आफ्नो गर्नुहोला। मैले चाहिँ यहाँ कोल्याट्रलबाटै तिर्छु, त्यही भएर चाहिँ यहाँ 50,000 राख्थेँ। यहाँ रिमार्क्समा चाहिँ तपाईँहरूले के लेख्नुहोला, जस्तै कोल्याट्रल मैले चाहिँ यहाँ खाली नछोड्नु होला, कोल्याट्रल डिपोजिट भनेरै लेख्थेँ। र यहाँ अब यहाँ यति सबै भइसकेपछि मैले यहाँ सबमिट गर्छु र यहाँ तपाईँहरूले पनि सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि are you sure you want to deposit the fund भनेर आएको छ, यसमा यस थिचिदिउँ, तपाईँहरूले पनि यस थिच्नु होला। र यस थिच्ने बित्तिकै तपाईँहरूले यहाँ कनेक्ट आइपिएस चाहिँ यहाँ कनेक्ट आइपिएसको चाहिँ यो ड्यासबोर्ड खुल्छ र यहाँ तपाईँहरूले चाहिँ यहाँ आफ्नो कनेक्ट आइपिएसको युजर नेम हान्नुपर्ने हुन्छ र मैले यहाँ हानिरहेको छु। तपाईँहरूले पनि आफ्नो कनेक्ट आइपिएसको हान्नुहोला। र यहाँ तल चाहिँ यो सरी मैले यहाँ केही देखिनँ, त्यही भएर मैले यहाँ अर्को गरेँ, PMN52 र मैले यहाँ चाहिँ यहाँ साइन इन गरेँ। र यहाँ साइन इन गरेपछि चाहिँ यहाँ चाहिँ डबल यहाँ आउँछ र यहाँ मैले चाहिँ यहाँ साइन इन गरेँ। अब र साइन इन गरिसकेपछि यहाँ तपाईँहरूको यहाँ सबै डिटेल्सहरू देखाउँछ, ट्रान्जेक्सन आइडी भनेर यहाँ टिएमएस यहाँ सबै क्रेडिटर नेम नेप्से भनेको छ। ट्रान्जेक्सन मैले 50,000 डिपोजिट गर्न लागेको छु, यहाँ ट्रान्जेक्सन 50,000 देखाएको छ। चार्ज चाहिँ मलाई यहाँ 10 रुपियाँ लाग्नेछ, 5,010 चाहिँ तपाईँहरूको यहाँ जानेछ। र यहाँ चाहिँ तलपट्टि आएपछि यहाँ डेबिट एकाउन्ट भनेर सेलेक्ट भनेर आएको छ। यहाँ चाहिँ मेरो अब यहाँ आफ्नो एकाउन्ट जुन हो, तपाईँहरूको सेभिङ एकाउन्ट जुन हो त्यो एकाउन्ट देखाउँछ, त्यसमा चाहिँ थिचिदिनु होला। र यहाँ सबै चेक गरिसकेपछि यहाँ सबमिटमा थिच्नु होला। मैले यहाँ सबमिटमा थिचेँ र सबमिट थिचिसकेपछि एकछिन यहाँ लोड हुन्छ, एकछिन वेट गर्नुपर्ने हुन्छ। र यहाँ वान टाइम पासवर्ड भनेर आएको छ। वान टाइम पासवर्ड चाहिँ कोहीकोमा चाहिँ यहाँ के अरे तपाईँहरूको म्यासेजमा आउँछ, कोहीको चाहिँ इमेलमा आउँछ, मेरो चाहिँ म्यासेजमा आउँछ, त्यही भएर मैले यहाँ हानेँ वान टाइम पासवर्ड 758955। यहाँ देख्न सक्नुहुन्छ माथि मेरो उसमा पनि आएको छ, मेलमा पनि आएको छ र मोबाइलमा पनि आएको छ। मैले यहाँ हानिसकेँ र यहाँ सबमिट थिचिदिनु होला सबैजनाले हानिसकेपछि। र यहाँ मैले सबमिट थिचेँ र सबमिट थिचिसकेपछि चाहिँ अब यहाँ एकछिनमा चाहिँ मेरो यहाँ कोल्याट्रल चाहिँ लोड हुँदैछ साथीहरू। र त्यसको डिटेल्सहरू चाहिँ यहाँ नेप्सेमा अब डाइरेक्ट रिडाइरेक्ट हुन्छ र देख्न सक्नुहुन्छ यहाँ रिडाइरेक्ट भइसकेको छ। र यहाँ एकछिनपछि चाहिँ यहाँ मेरो सक्सेस भनेर देखाउँछ। र साथीहरू यहाँ देखाएको छ, मेरो यहाँ पैसा काटी पनि सकेको छ। र यहाँ एकछिन हेरौँ ल, हेर्नु साथीहरू। र यहाँ प्रोसेसिङ भनेको छ, यहाँ प्रोसेसिङ भनेको छ र यो बिस्तारै यो यहाँ लोड हुन्छ एकछिनमा। र साथीहरू तपाईँले देख्नुभयो होला यहाँ मेरो यहाँ बिस्तारै यहाँ सक्सेस हुँदैछ र एकछिनपछि एक दुई मिनटपछि यो सक्सेस हुन्छ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ कनेक्ट आइपिएसको थ्रुबाट चाहिँ कोल्याट्रल लोड गर्न सक्नुहुन्छ, जुन चाहिँ बाईको लागि धेरै इम्पोर्टेन्ट रहेको छ। तपाईँहरूसँग यदि कोल्याट्रल डिपोजिट छैन भने चाहिँ तपाईँहरूले सेयरहरू बाई गर्न सक्नुहुन्न र यसरी चाहिँ तपाईँहरूले कोल्याट्रल लोड गर्न सक्नुहुन्छ साथीहरू। र आजको लागि यो भिडियो यति नै। र कोल्याट्रल लोड गरिसकेपछि चाहिँ तपाईँहरूले सेयर बाई गर्न सक्नुहुन्छ र बाई गरेपछि चाहिँ फन्ड सेटलमेन्ट कसरी गर्ने भनेर चाहिँ मैले नेक्स्ट भिडियो बनाउँदैछु, त्यो भिडियोलाई पनि हेरिदिनु होला। र यतिन्जेलसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।